पार्टी नेतृत्वमा 3 दशक बिताउँदै गर्दा टुटफुट र विवाद माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको लागि नौलो विषय रहेन। मोहन वैद्य किरण, नेत्र विक्रमचन्द विप्लव हुँदै डाक्टर बाबुराम भट्टराईसम्म आउँदा फुटको असर सिंगो पार्टी पंक्तिमा पर्यो। परिणामतः 2064 सालमा 31,44,000 लोकप्रिय मत ल्याएको पार्टीले गत आम निर्वाचनमा केवल 11,62,000 मतमा सीमित बन्यो। 2064मा 220 सिटका साथ पहिलो दल बनेको पार्टी अहिले 32 सिटका साथ तेस्रो दलमा खुम्चिएको छ। तर पनि विवाद समाधान गरेर पार्टी अघि बढाउनेतर्फ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको ध्यान पुग्न सकेको छैन। तितर बितर भएका कम्युनिस्ट पार्टीलाई एकीकरण गर्ने योजना सुनाइरहेका बेला उनलाई पार्टीको आन्तरिक विवाद मिलाउन हम्मे हम्मे परिरहेको छ।
कसैले हाम्रो पार्टी फुटाउन सक्दैन, हिलाउन सक्दैन। बरु हेर्नु होला, केही समयपछि फुटेर गएका बाँकी रहेका माओवादी पनि एकताबद्ध हुन्छन्। माओवादी आन्दोलन एकताबद्ध गरेर हामी अगाडि बढ्छौँ। यही हाम्रो लक्ष्य हो। हाम्रो पार्टी फुटाउने षड्यन्त्र त प्रतिक्रियावादीले जनयुद्धको बेलामा नि गरेकै हुन्, पछि पनि गरेकै हुन्। केही साथीहरू विभाजित भएर जानु पनि भएको हो। धेरैजसो फर्केर हामी एकताबद्ध भयौँ। बाँकी रहेका छन् एकता वार्ता चलिराखेको छ। छिटै हामी एकताबद्ध हुने प्रयासमा अगाडि बढिरहेका छौँ।
गत साउनको उत्तरार्धतिर सम्पन्न पार्टी स्थायी कमिटी बैठकमा उपमहासचिव जनार्दन शर्माले नेतृत्व असफल भएको भन्दै प्रचण्डलाई संरक्षक बनेर नेतृत्व हस्तान्तरण गर्नुपर्ने प्रस्ताव राजनैतिक दस्तावेजमै समावेश गरेर छलफल अगाडि बढाएपछि यतिबेला उनी सङ्कटमा परेका छन्। बाहिरभन्दा पार्टी विभाजनको खतरा टरेको र आन्तरिक विवाद हल भएको दावी गरे पनि दुई लाइन सङ्घर्ष भुसको आगो सरी फैलिरहेको छ। यद्यपि नेताहरू यसलाई सामसुम पार्ने प्रयासमै लागिरहेका छन्।
माओवादी पार्टीमा अहिले पुस्तान्तरको कुरो चाहिँ यो सबै पार्टीमा चलेको भए हुनाले एउटा बुझाइ चाहिँ यो पुस्तान्तरको कुरो आइरहेछ। त हाम्रो पार्टीमा अहिले त्यो मेन समस्या छैन। हामी क्या मूल रूपमा अहिले छलफल भइरहेको छ भनेदेखि पार्टीलाई चाहिँ विधि पद्धति यो जुन विधान अनुसार चाहिँ चलाउनु पर्योमा चाहिँ बढी छलफल भइरहेछ।
स्थायी कमिटिमा उत्पन्न भएको विवादको जरैसम्म पुगेर हल नगरी पार्टीले केन्द्रीय समिति बैठक अघि श्रृङ्खलाबद्ध बैठक गर्ने निर्णय गर्यो। साथै प्रदेशमा बैठक गर्ने र जसमा अध्यक्षदेखि उपमहासचिवसम्मका सबै पदाधिकारी सहभागी हुने निर्णय बमोजिम बागमती र उपत्यका विशेष प्रदेशको छलफल सम्पन्न भइसकेको छ। तर ती बैठकमा पनि जारी विवाद दुई लाइन सङ्घर्षको रूपमा अघि बढेपछि पार्टी विभाजनकै दिशामा अघि बढ्ने जोखिम बढेको छ। बैठकमा धारणा राख्ने अधिकांश नेता कोही प्रचण्ड र कोही जनार्दनको पक्षमा विभाजित भइरहेका छन्। यद्यपि शीर्ष नेताहरू भने यो अन्तर सङ्घर्षको समय नभई वर्ग सङ्घर्षको समय भएकोले नेतृत्व परिवर्तनको आवाजलाई दबाउन उद्धत देखिएका छन्।
एकताबद्ध हुनुपर्छ। अहिले चाहिँ नेतृत्वको बारेमा छलफल बहस गर्ने बेला होइन। यो अन्तरसङ्घर्षको समय होइन, वर्ग सङ्घर्षको समय हो। बरु सदनलाई प्रभावकारी बनाउनुपर्छ र सडकको आवश्यक परे सडकको कार्यक्रमको पनि तयारी गर्नुपर्छ र सदन र सडक जोड्नुपर्छ। हामीले जितेका ठाउँमा त समाजवादी व्यवस्थाको भ्रूणको रूपमा विकास गर्नुपर्छ भन्ने छ। अब सबैमा त हाम्रो पार्टी त छ नि।
प्रदेशगत छलफलमा पनि नेतृत्वको चर्को आलोचना हुन थालेपछि माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक असोजमै हुनेमा संशय पैदा भएको छ। सार्वजनिक कार्यक्रमहरूमा समेत नेताहरू बीच विवाद बढ्दै जान थालेपछि कार्यकर्ताहरू पनि अन्यलमा परेका छन्। फलत नेताहरूले प्रचण्डलाई आन्तरिक विवाद मिलाएर मात्र कम्युनिस्ट एकताको तयारी थाल्न भन्दै प्रचण्डलाई दबाव दिन थालेका छन्।